यो दुई लाइन चाहिँ मेरो दिदीको युट्युब सब्सक्राइबरहरूको लागि। सबैले भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
एकचोटि खानु।
मलाई रुगा लाग्छ।
ए रुगा लाग्छ। आमै कति ज्ञानी हाम्रो छोरी नि।
अस्ति आइसक्रिम खाँदा मलाई रुगा लाग्छ।
आइसक्रिम खाँदा रुगा लागेको। हाई एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back again मेरो नयाँ दिनको नयाँ भिडियोमा सबैलाई स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम आराम कुशलका साथ म यो भिडियो स्टार्ट गर्दैछु। साथीहरू देखिसक्नुभयो होला मलाई अलिकति अरू बेलाभन्दा अलिकति फरक लुक्समा म चाहिँ कता जानु लागेको भने बिहेमा जानु लागेको छौँ हामी। खै मलाई देखाउनु यता मेरो लुक्स देखाउनु त। म चाहिँ यस्तो छु है। मेरो लुक्स चाहिँ यस्तो छ।
गाइज 2 घन्टाका मेकअप गरेर गाइज
अनि म रेडी हुनलाई चाहिँ 2 घन्टा लाग्यो र यता दुईजना हाम्रो गाइड चाहिँ अल्छी लागिसक्यो छ।
गाइज मलाई चाहिँ निन्द्रा लागिरहेछ।
अब ट्याक्सी बुक गरौँ है।
ल
रेडी भएको हो?
रेडी भइसक्यो, अब जान्छौँ हामी।
यो दुई लाइन चाहिँ मेरो दिदीको युट्युब सब्सक्राइबरहरूको लागि। सबैले भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यति नै भन्नु चाहे।
गाइज हामी चाहिँ यहाँनिर पठाउ कुरिरहेछौँ, नआएर यहाँ पर्खाइमा मेरो यहाँ यो के अरे मेरो यो फेसनले जाडो भइसक्यो। यति जाडो छ देख्न सक्नुहुन्छ यता।
गाह्रो छ।
यतिको लुगा लगाएको छन् यता गाइजहरूले।
होइन।
म चाहिँ छु पुरै एकसडे पातलो लुगा लगाएर बसिरहेको छु, घाममा बसेर एकछिन। गाह्रो छ गाह्रो छ।
त्यो त रहरले लगाएको।
रहरले होइन बाध्यताले लगाएको। तँलाई के थाहा कान्छ छोरी मान्छे हुनुको पीडा। मैले के सोचेको के भइदिइरहेछ आज। खै कान्छ देखा देखा मलाई, म कस्तो भएको छु भनेर म सबै मेरो भ्युवर्सहरूलाई देखाउँछु।
हेलो
मेरो कपाल चाहिँ नहाँस्नु होला है, यस्तो देखेर धेरै मेहनत बनाएर धेरै मेहनत लाएर बनाएको छु।
हजुर, लोकेसनमा आउनुहोस् न है। तपाईँ कार्यालयमा
नगर्न
सिमल्टा पुग्नु त्यो बन्द भएकोमा पुग्नु पर्दैन, त्यो बन्द भएकोमा
नगर भन्छु, डिस्टर्ब
कटिन्छ हो त्यो।
जाउँ न चाहिँ हो।
गरिरहेछ यसले। हेलो, हामी चाहिँ लाग्यो अब। गाइड नि आइपुग्नु भयो। अगाडि हुनुहुन्छ एकजना मिस्टर, पछाडि छौँ हामी दुईजना। हेलो हेलो। अनि बाटोमा हामी भेला हुँदै जानेछौँ। अझै हुनुहुन्छ हाम्रो प्यासेन्जर आउनै बाँकी। हेलो भन्नुहोस् केही।
हजुर ठिक छ एकदम। मेरो त
भन्दा
अहिले चाहिँ हामी जाँदैछौँ यताबाट
यता यो कताबाट चाहिँ बाटो छ अहिले?
यतैबाट चाहिँ बाटो यता बनाउँदैछ, बाटो बनाउँदैछ, बाटो बनाउँदैछ।
ए ल, यताबाट बनाउँदै रहेछ।
त्यही भएर गाडीहरू आउनु मान्नु भएन। बल्ल बल्ल उहाँ आइपुग्नु भयो, त्यही भएर हामी हिँडेको। 3वटा गाडी चाहिँ क्यान्सल भयो होइन त हाम्रो।
यता त्यता
लु हामी चाहिँ बल्ल बल्ल भेट भयौँ। भाउजू नरिसाउनु है, हामी ढिलो भयौँ। हजुर ए ठिक छ। बल्ल बल्ल भेट भयौँ। कति बज्यो? 11 बजीदेखि रेडी भएको, लगभग 3 बज्नु लाग्यो।
दाँत सात छैन साथीको, अलि मोटाउनु छैन,
3 बज्नु हो, 3 त बज्नु लागिसकेको छ त।
उफ्रिनु टाँसिनु अनि आँखा हुनु।
यतिको छिटो चाहिँ हुनुपर्छ।
मेकअप धेरै लगाइपर्छ,
ल ल
टाइम लगाइदियो।
यहाँबाट।
मेकअप त अनि गर्नु परिहाल्यो नि, झन् छिटो पो गरेको म त अरू बेला भन्दा।
स्लो भयो क्या, स्लो धेरै
ल्यापलुप दलेर हिँडिरहेको छु झन्।
11 11 बजे लाग्यो अनि बेलासम्म।
बुरानो हिँडेपछि के को मेकअप?
बुढानु हिँड्दा चाहिँ मेकअपै गर्नु नहुने भन्ने छ त।
अनि किन गर्नु त?
गाइज मलाई यहाँनिर अपहेलना भयो, सबैले मलाई हेपिरहेछन् मेकअप गरेर ढिलो भयो भनेर। के म मेकअप गर्नु मेरो गल्ती हो भनिदिनुहोस्, जनता जान्न चाहन्छन्, म पनि जान्न चाहन्छु। लु हामी चाहिँ आइपुग्यो यहाँ पार्टी खाने ठाउँमा। ठाउँ पत्तो पाइन, ठाउँ पत्तो पाउन सकिएन।
मान्छे ए
यहाँ कुडाइमा छौँ। मेरो भदै यता। हेलो हेलो भदै, how are you, how are you, how are you भन न। त्यहाँदेखि मेरो भदै त कति ज्ञानी हौ, राम राम राम। जाडोले मर्नु लागिसक्यो।
यो गोला आरोहण छ, भोलि गोला आरोहण।
एकचोटि खानु ए रुगा लाग्छ।
मलाई रुगा लाग्छ।
आमै कति ज्ञानी हाम्रो छोरी नि।
अस्ति आइसक्रिम खाँदा मलाई रुगा लाग्छ।
आइसक्रिम खाँदा रुगा लागेको?
कान्छा
ए हे, त्यसो भए त खानु भएन है।
मलाई एउटा मात्रै
एउटै
एउटा भनेको देउसी होला।
देउसी ल लु लु गाउनु न।
अस्ति दिन टोपी लाउँदा गरेको त भनेको चाहिँ सिलायो नि।
लु 1 2 3 भन्छु अनि ल ल कति ज्ञानी भन्छु ल। अनि देउसीले वाला आउँछ भन्नुभएको होइन?
त्यही पनि बिर्सिसकेँ।
बिर्सी गएको?
होइन होला।
मलाई आउँछ
त्यसरी नतान्नु, लुक्छ आइहाल्छ होला नि त।
नाच्न आउँछ?
नुनुङमा त कस्तो राम्रो नाच्नु हुँदो रहेछ। मैले मम्मीकोमा हेरेको।
मेरो मम्मीले पठाउनुहुन्छ।
मैले मम्मीकोमा हेरेको नि, कस्तो राम्रो नाच्नुहुन्छ रहेछ।
नुनुङमाले कतिमा पढ्नुहुन्छ हजुर?
मलाई थाहा
थाहा छैन।
बिहेको माहौल चाहिँ यस्तो छ, टिका टालो हुँदैछ यता। हामी चाहिँ लाएर आइसकेको नि भाउजू टिका। यता हाम्रो चञ्चले भदै, हेलो भदै। यता हुनुहुन्छ दिदीहरू, दिदी छेमाहरू। भिडियो त के भयो भन् खानु थाल्यो है। अब खाएको पनि भिडियो बनाउनु पर्यो मलाई, अब अरू चाहिँ बनाउन लाज लाग्छ।
भदै ल है, सुरु गर्छु है म चाहिँ।
हुन्छ।
हुन्छ पुसाइ भन्नुहोस्।
हुन्छ।
लु बिहे त खाइयो, अँध्यारो पऱ्यो, गाह्रो पऱ्यो, जाडो भएर देख्न सक्नुहुन्छ मेरो लुक्स।
यही नरहने,
खोइ
गाडी कुट्दैछौँ हामी यहाँ,
होला, आइपुग्नु आँटे जस्तो छ अब त,
यही नरहने हो।
आइपुग्नु आँटे जस्तो छन्।
वहीँ नै होला सायद।
रात परिसक्यो। ओहो बेला खाएर जाने जानुपर्छ के हो?
अगाइसक्यो त।
यहाँको बिहाको रमझम रहेछ त। लु है गाइज, हामी चाहिँ घर प्रस्थान गरियो रातितिर है।
हो,
कस्तो लाग्यो त बिहे?
बिहे अब रमाइलो थियो, मिठो भयो, रमाइलो भयो।
खाइयो, मिठो हो। ल अब बिहे पनि खाइहालियो, पेट भरिहालियो।
तर बुढी नि सहरतिरको चाहिँ बिहे खाएको थिएन, त्यो नयाँ अनुभव चाहिँ भयो यो।
जाडोले म चाहिँ ठुक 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 भइरहेको थिएँ।
तर मेरो लागि चाहिँ अब नौलो थियो। अब सहरमा चाहिँ होइन बिहे म गाउँकै मात्रै चाहिँ खाएको थिएँ, यता सहरतिरको चाहिँ खाएको थिएन। यतातिरको चाहिँ होस् रमाइलै भयो यताको पनि।
अब चाहिँ मलाई चाहिँ के फिल भयो भने अब चाहिँ धेरै व्यवहारिक भइसकिएछ है जस्तो लाग्यो कि।
किन
किनभने यस्तो बिहेहरूतिर त खासै निम्तो आएको थिएन कि, गइएको थिएन।
ए
अब चाहिँ बिहेतिर पनि भ्याउनु पर्ने भइसक्यो।
पर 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 अब चाहिँ मान्छेले टाउको गर्ने भइसकेछ होइन, मान्छेले गन्तीमा भन्ने कुरो हो।
धेरै अब धेरै नै विचार गरेर चाहिँ
त्यो हुन्छ, बिस्तारी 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 हुन्छ त।
काम गर्नुपर्ने देखियो।
अब
त्यो फिल भयो मलाई चाहिँ भनौँ न, त्यही हो।
त्यही अब आजको भिडियोहरू हेरिहाल्नुभयो। मैले बिहेको चाहिँ खासै भिडियो बनाइनँ, किनभने अब धेरै घन्चामन्चामा अब यसरी मोबाइल ठहराएर यस्तो त्यस्तो भन्ने नि अब कुरो भएन होइन।
त्यस्तो हुन्छ कि अब एउटा हामी चाहिँ निम्तोमा गइसकेपछि चाहिँ अब हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ त्यहाँ गएर फाङफुङ बोल्ने त्यस्तो टाइपले नि अलिक गर्नु भएन नि त होइन गाइस, अलिकति आफ्नो ठाउँमा रहनुपर्छ। त्यही भएपछि अब त्यो अनुसारले सकेको भिडियो बनाउनु भयो होला होइन त।
अलिअलि यसो चुस्सा चुस्सा बनाएँ, चुस्सा चुस्सा बनाएँ, त्यति हो, त्यति बनाएँ।
त्यही हो नि, त्यही हो।
अनि
यो पछि आफ्नो भिडियो बनाउने बिहेमा,
त्यही गर्ने। आफ्नो त बाँकी नै छ नि ग्रान्ड पार्टी त, बिहे त, यो त
आफ्नो बिहेमा आफै के क्या आफै भ्लग यस्तो गरेर लो भनेर त्यस्तो
आफै भ्लग यस्तो गर्ने भ्याइँदैन नि त्यति बेला त लास्ट बिजी भइन्छ
बिजी हुन्छ। मतलब जोक के गर्न चाहिँ गर्ने, तर मिलाएर क्यामेरा यसो एकजनाले राखिदिएर देखाउँदै।
जोक गर्नको लागि। त्यतिसम्म गर्नु सकियो।
ओके, त त्यति म चाहिँ त्यहाँभन्दा धेर भन्न चाहदिनँ फेरि।
ल ल यति नै हो आजको भिडियो पनि हेरिहाल्नुभयो। धन्यवाद अहिलेसम्म हेरेर बसिदिनु भएकोमा, धैर्य गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब अर्को दिन अर्को नयाँ भिडियोको साथ उपस्थित हुने नै छु भन्दै, हुने नै छौँ भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छौँ। Bye bye,
Bye bye ल,
love you all, see you.
see you tomorrow, बाटो घुमाएर।
Please do like, comment, share and subscribe. यो त छुट्याउनै भएन।